यस सिस्टममा जनताका लागि प्रत्यक्ष रूपमा काम गर्ने र जनतासँग दैनिक रूपमा सम्पर्कमा आइरहने सबैभन्दा तलको निकाय वडा कार्यालय हो। लगभग 10 वर्षदेखि स्थानीय निकायको निर्वाचन भएको छैन र अहिले वडा अध्यक्षले गर्ने सम्पूर्ण काम वडा कार्यालयका सचिव र दलहरूले आपसी भागभण्डामा नियुक्त गरेको राजनीतिक संयन्त्रले गरिरहेको छ। हामीलाई बुझ्न मन लाग्यो के साँच्चै सन्तुष्ट छन् सेवाग्राही?
जनप्रतिनिधि नहुँदाखेरि स्थानीय स्तरमा गाह्रो त हामीलाई धेरै नै छ। धेरै कुराहरू चाहिँ हामीले सरकारी कर्मचारीहरू मार्फतै गर्नुपर्ने भए हुनाले जुन जनताले चाहेको चाहिँ स्वैच्छिक कामहरू नहुन सक्नेहरू कुराहरू चाहिँ धेरै छन्। जस्तै अब यस्तै हेर्नु न, अब यहाँ आजै यहाँ हामी फोटो खिचाउन आएको झन्डै 3 घन्टा हुन लागिसक्यो, तैपनि हामी लाइनमा बसिरहनु परेको छ। जनताको कति आवश्यकता छ, कति मान्छेले चाहिँ के कुराको कति आवश्यकता छ भनेर चाहिँ नबुझेर थोरै मात्रै काउन्टर राखेर चाहिँ काम गरेको हुनाले आज हामीले कति कहाँ आफ्नो काम छोडेर पनि यहाँ फोटो खिचाउन आउनु परिरहेको छ। यस्तै अनेकौँ कामहरू पनि छन्। जस्तै अब सडकतिर गयो भने पनि सडक त्यस्तै भत्किएका छन्, होइन? कुनै पनि सरकारी काम काजहरू चाहिँ ठिक ढङ्गमा र ठिक समयमा चाहिँ भइराखेका छैनन्।
गाह्रो त अवश्य पक्कै पनि हुन्छ, किनकि अब त्यो गाविस अध्यक्ष हुँदाखेरि हामीले चाहिँ हरेक खालको चाहिँ जनताको समस्या गाविसमै निम्न तहमै अथवा स्थानीय तहमै समाधान गर्न सकिन्थ्यो भने सचिवहरू चाहिँ अवश्य पनि उनीहरू चाहिँ अब केन्द्रीकृत हुन्छन्, होइन, सहरमा केन्द्रित हुन्छन्। त्यसले गर्दाखेरि अब साधारण कुराहरू जस्तै एउटा नागरिकता बनाउन अथवा चाहिँ जन्म दर्ता गराउन, होइन, केही डकुमेन्ट गर्नु पऱ्यो हामी चाहिँ जिल्लामै त आउनु पर्ने हुन्छ। यो चाहिँ अवश्य पनि गाह्रो नै हो हाम्रो लागि।
2054 सालमा पहिलो बहुदल प्राप्तिपछिको पहिलो स्थानीय निर्वाचन भनेको 49 सालमा भएको थियो, 2049 सालमा भएको थियो। त्यसपछि दोस्रो निर्वाचन भनेको 54 सालमा भयो। 5 वर्ष कार्यविधि कार्यकाल हुन्छ स्थानीय निकायको। अब यो हाम्रो काठमाडौँ महानगरपालिकाभित्र यो 35वटा वडाहरू छन्। 35वटा वडाहरू भन्दा यसो चाबेल 7 नम्बर वडा पर्छ। अब यहाँ चाहिँ नि अब त्यति बेला लगभग 13-14 हजार मतदाता सङ्ख्या थियो। त्यस बिचमा विभिन्न पार्टीहरूको स्वतन्त्र उम्मेदवार लगायत विभिन्न पार्टीहरूको पनि सहभागिता भएर निर्वाचित भएको थियो र त्यो निर्वाचनमा चाहिँ नि म निर्वाचित भएर यो कार्यविधि सम्हाल्ने आएको थिएँ।
उहाँ हुनुहुन्छ काठमाडौँ वडा नम्बर 7 का पूर्व वडा अध्यक्ष गोपाल प्रसाद पण्डित। अहिले रिटायर्ड लाइफ बिताइरहनुभएका उहाँसँग हामीले बुझ्ने कोसिस गर्यौं त्यो बेलाको स्थिति कस्तो थियो।
लगभग 52 जहिलेदेखि चुनाव स्थानीय चुनाव हुन छोड्यो नि, 59मा हुनुपर्ने, 59बाट अहिले चाहिँ नि 68सम्म लगभग 9 वर्ष त 9 वर्षको राजनीति भनेको माथि हरेक पार्टीको केन्द्रीय 5-7वटा नेताको हातमा मात्रै देश चलिरहेछ, अरू सबै निष्क्रिय छ। हरेक पार्टीको कार्यकर्ता सबै निष्क्रिय छन्। के काम? पार्टी चलायमान हुन्छ, देश चलायमान हुन्छ, विभिन्न समयमा चुनावहरू हुन्छ, अनि पार्टी पार्टीको आफ्नो झन्डा बोकेर जनतामा जाने, होइन, जनताहरूमा चाहिँ प्रत्यक्ष सम्पर्क हुने गर्दै जाँदाखेरि पो अनिखेरि त्यहाँबाट स्थानीय ग्रासरुटको कार्यकर्ताहरू एउटा सक्रिय भइरहने, जनतासँग प्रत्यक्ष चिनजान भइरहने अनि सङ्गठित हुने, यसरी चाहिँ राजनीति चाहिँ अगाडि बढ्दै जाँदाखेरि अब समाज अगाडि बढ्ने, कार्यकर्ता अलिक परिष्कृत हुने, त्यसले गर्दाखेरि तलदेखि नै माथिसम्म चाहिँ एउटा बलियो राजनीतिक एउटा स्तम्भको निर्माण हुन्छ। अब अहिले त खाली छ। अब एमालेको 5-7 जना नेताहरू, माओवादीको 5-7 जना, कङ्ग्रेसको 5-7 जना, 15-20 जनाले देश 10 वर्षमा चलाएको, अरू सबै निष्क्रिय छ। को छ र? अनि त हामी जतिसुकै सक्रिय हुन्छु भनेर इच्छा गरे पनि कसरी कहाँ सक्रिय हुनु र? जनताले म देश निर्माणको लागि योगदान दिन्छु भनेर भन्दाखेरि पनि उसले कसरी दिने, कुन निकायबाट दिने? जस्तो यहाँहरूले 5-7 जना मिलेर हामी त देशको लागि हाम्रो पनि योगदान दिन्छौँ, ल हामी केही गर्छौँ भनेर इच्छा गर्नुभयो भने कसले गएर कहाँ गएर कसलाई भन्ने? तपाईँहरूलाई सहयोग सपोर्ट कसले कहाँबाट गरिदिने? कोही पनि छैन निकाय त। यो देश यसरी ठप्प सुतिरहेछ।
उहाँ हामीलाई आफ्नो कार्यकालमा बनाएको सामुदायिक भवन देखाउन लाग्नुभयो।
त्यसो कारणले ठिक छ। अनि बसेर सुन्नुपर्छ नि त बुढा मान्छे हो, सुने हो, म सुनिरहेको छु त्यहाँबाट।
सामुदायिक भवनमा मिनी महोत्सव भइरहेको रहेछ। यस्तो बेसुरा तालले भगवानलाई बोलाउने हो भने यी बालकले त सहन सकेनन्, अब शिवजीले कसरी सहिरहनु भएको छ त्यो सायद शिवजीलाई मात्रै थाहा होला।
संयन्त्र, निर्वाचित संयन्त्रले काम छैन, यसले केही काम गर्दैन। उही त्यहाँको महानगरमा चाहिँ नि कार्यकारीलाई सताउने, धम्की दिने, डर धम्की दिने, युरोप घुम्न जाने र पैसा लिने। ल ल्याऊ ल्याऊ 50,000, मलाई यो काम ल्याऊ, मलाई औषधि गर्नु ल्याऊ, मलाई यो काम ल्याऊ, 50,000 ल्याऊ, 20 लाख ल्याऊ, म माओवादीको, म एमालेको, म कङ्ग्रेसको, तिमीले दिएनौ भने छैन, त्यो खैरियत छैन तिमीलाई भन्ने धम्की दिने हो, खाने हो संयन्त्रको काम, र विदेश जाने हो। त्यसले जनताको काम आजसम्म गरेको पनि छैन, केही गर्दा पनि गर्दैन।
एउटा कुरा स्पष्ट छ कि जनताद्वारा प्रत्यक्ष रूपले निर्वाचित जनप्रतिनिधिको आफ्नो मतदाताप्रति बढी उत्तरदायित्व हुन्छ। 7 नम्बर वडाका कार्यालयका सचिव विमला कोइराला पनि यस कुरामा सहमत हुनुहुन्छ।
हैन, त्यो त डेफिनेटली नै गाह्रो हुन्छ। जनप्रतिनिधिहरू भनेको जनताको घर घरमा पुगेर सबैलाई चिनेको व्यक्ति नियुक्ति भए हुनुहुन्छ हैन। तर हामी चाहिँ प्रशासनिक रूपले रोटेसनमा काम गर्छौँ, त्यसकारण हामीले सबै व्यक्तिहरूलाई इन्डिभिजुअली चिन्न गाह्रो हुन्छ। यहाँ त अब सानो सानो सिफारिसहरू, व्यक्तिको नाम फरक परेकोदेखि जन्म मृत्यु विवाह सबै गर्नुपर्ने हुने हुनाले अब हामीलाई त्यो डिफिकल्टी त छ।
यो एरियालाई नै मित्र पार्क भन्थ्यो पहिला, होइन? मित्र पार्क भएर पार्कहरू त केही पनि थिएन, त्यत्तिकै अब मित्र पार्क मित्र पार्क भएर त्यत्तिकै राखेको थियो। उही बाध्यतावश जनताबाट आफू निर्वाचित भएर आएको, फेरि भोलि जनतामा जानुपर्छ, उठ्नुपर्छ। त्यस हुनाले अब जनताले भनेको काम अब हुने पनि नहुने पनि, सके पनि नसके पनि जसरी पनि चाहिँ गर्नुपर्ने एउटा खालको चाहिँ नि मानसिकता जनप्रतिनिधिहरू हुन्छ, होइन? सकेसम्म उनीहरूले उनीहरूको कामहरू गर्ने कोसिस चाहिँ हुन्छ। फोहोर भयो नि त लक्ष्मण। खै हेर त कति राम्रो थियो पहिला, अब अहिले त के के भयो त खै। स्कर्टहरूको भोज छ कि आज?
सन्चै छ।
यही सिलसिलामा हामीले भेट्यौं वडा नम्बर 14 नगर समितिका सभापति कुबेर खड्कालाई।
म यो पार्टीको काममा गएर आएको, अब जनता काममा पनि हेर्नुपर्छ, जनता काम। दाइ नमस्ते।
नमस्ते।
अनि दाइ म अब यहाँ संयन्त्रमा वडाबाट आएको होइन।
हजुर।
अब दाइहरूलाई कस्तो छ यहाँ विकासका कामहरू, दाइहरूका कामहरू, वडाले गर्नुपर्ने कामहरू के कस्ता अप्ठ्यारा गाह्रा साँग्रा के छ त्यो तपाईँसित बुझ्न आएको म।
सडक जम्मै खाल्टो खुल्टो छ, एउटाले भत्काउँछ एउटाले बनाउँछ। पानीको समस्या छ, पानी आउँदैन, आए पनि 6-7 दिन ढिलाएर आउँछ। एकदम सङ्कष्ट छ, समस्या छ यहाँ।
तपाईँहरूको संयन्त्रमा भएका मान्छेहरूलाई तपाईँहरूले जानकारी गराउनु भएको छ कि छैन?
जानकारी त पटक पटक गराएर जानकारी त गराइसक्यो, तर आज भोलि भन्ना भन्नै उनीहरूले टेर्दैन कि।
वडामा जाँदाखेरि बिहेव त अब अरू जस्तै छ, राम्रै बोलीचाल त राम्रै हुन्छ, तर कामको कुरा गऱ्यो भने हाम्रो अधिकार छैन, यसमा हाम्रो अधिकार छैन, केन्द्रमा जानुपर्छ, केन्द्रमा सोध्नुपर्छ, केन्द्रमा जानुपर्छ। हामीलाई त्यति छैन, त्यति रेस्पोन्स दिएर काम गरिरहेको स्थिति चाहिँ छैन।
होइन, प्रत्यक्ष निर्वाचित हुनुपर्छ, निर्वाचित जनप्रतिनिधित्व हुनुपर्छ र यो जनप्रतिनिधित्व नहुँदाखेरि धेरै कामहरू, अप्ठ्यारा कामहरू पनि जुन एउटा यो नगर के अरे वडाका सचिवहरूले गर्नुपर्ने कामहरू पनि ढिला सुस्ती यताउति गरिरहेका छन्। त्यसलाई चाहिँ हामीले बेला बेलामा उनीहरूलाई चाहिँ अलि सतर्कता गरिरहेका छौँ। र जनताहरूको गुनासो एउटा के छ भनेदेखि हामी कुनै बेला पनि जाँदाखेरि चाहिँ नि हामीलाई सचिवले चिनेन, सचिवले हामीलाई त्यति वास्ता गरेन र हाम्रा कामहरू जुन जनप्रतिनिधि हुँदाखेरि 10 मिनटमा हुन्थ्यो भने आज 10 दिन लगाइरहेको अवस्था छ भन्ने त्यस्ता गुनासाहरू आइरहेका छन्।
नमस्ते।
वडा नम्बर 14 का पूर्व वडा अध्यक्ष बद्री बहादुर थापा पनि विगतमा आफूले गरेको कामप्रति सन्तुष्ट हुनुहुन्छ।
हिजो वडामा हुँदाखेरि मलाई एमाले, काङ्ग्रेस, राप्रपा, अरू जनमोर्चा भन्ने मलाई कुनै पनि फिलिङै भएन।
मैले त्यो समानता रूपमा समानता साथीहरू सबै साथीहरू मेरै आफ्नै हुन् र जनता आफ्नै एउटै जनता हुन्, कुनै पार्टीगत होइन र जनताको लागि मैले गर्ने हो, पार्टीको लागि गर्ने होइन, व्यक्तिको लागि गर्ने होइन, म जनताको लागि गर्ने भने मैले समानता गरेर काम गरेर गएँ। मलाई साथीहरूले बहुत मात्रामा साथ दियो। प्रत्येक साथी कुनै पनि मलाई पार्टीगत भनेर कसैले मलाई हेला पनि गरेन, मैले कसैलाई हेला पनि गरिनँ र साथीहरूले मलाई खुब साथ पनि दियो।
सबैको एउटै मत छ, सबैको एउटै भनाइ छ कि वडामा प्रत्यक्ष निर्वाचित प्रतिनिधि हुनुपर्छ। प्रत्यक्ष निर्वाचितले नै जनताको सरोकारका विषयहरू बुझेका हुन्छन् र उनीहरूका सामान्य समस्याबाट परिचित हुन्छन्। तर पनि किन निर्वाचन गरिँदैन? किन सबै राजनीतिक दलले टिके संयन्त्रलाई बढावा दिइरहेका छन्? कुनै पनि नयाँ सरकार बनिसकेपछि ठूला ठूला उद्घोषण हुन्छन्, ठूला ठूला योजना बन्छन्, धेरै ठाउँमा रिबन काटिन्छन्, तर तिनी योजनाहरू कहीँ पनि कार्यान्वयन भएको भेटिँदैन। कारण के होला? जनतालाई प्रत्यक्ष देखिने कार्य जहिले पनि ग्रासरुट लेभलमा हुन्छन् र त्यो काम गर्ने निकाय वडा कार्यालय नै हो। सरकारको नागरिकसँगको सबैभन्दा नजिकको नाता वडा स्तरबाटै सुरु हुन्छ, तर तिनी वडा कार्यालयमा जनताद्वारा चुनिएका छैनन् कि दलद्वारा र सरकारद्वारा मनोनीत व्यक्तिहरू मात्रै छन्। जनताले आफ्ना समस्याहरू कोसँग भन्ने? यसरी जनतालाई अपहेलित गर्दै छानी छानी निर्वाचनमा हारेका व्यक्तिहरूलाई मन्त्री तथा राजनीतिक दलद्वारा आफ्नो सीमित स्वार्थ सिद्धिका लागि टिके संयन्त्रका द्वारा काम गर्दै जाने हो भने देशको स्थिति अझै भयावह हुने निश्चित छ। अझै 15-20 वर्ष यिनै दलका नेताहरूले यो देशको नेतृत्व हाँक्नेछन् र सकेसम्म आफ्नो अनुकूलको टिके संयन्त्रबाट देशलाई चलाउन खोज्नेछन्। यस्तो खालको परिस्थिति सहन नसकेर युवा पलायन हुनेछन्। 15-20 वर्षपछि अहिलेको सोमालिया र सुडान भन्दा पनि गरिब नेपाल भन्ने देशमा भोकमारी, रोग, व्यथा आदिले पीडित एकजना बालकले आफ्नो बुबालाई सोध्नेछ, बुबा किन 24 घण्टा बिजुली छैन, पानी छैन, बाटो छैन, केही पनि छैन, तर उहाँ नेताजीहरूको घरमा सबै थोक छ, किन यस्तो छ? तब सायद तपाई हाम्रो सबैको एउटै भनाइ हुनेछ, नैतिकताविहीन राजनेताको अत्याचार र अट्टहास सहन नसकेर हामी सबै thank you and good bye भन्दै विदेश पलायन भयौं। त्यही भएर thank you and good bye. नैतिकता र जवाफदेहिता एक अर्कासँग जोडिएका शब्द हुन्, या भनौँ एकै सिक्काका दुई पाटा हुन्। यदि हामीले अनुसरण गर्ने व्यक्ति नै नेतृत्वविहीन भयो भने हामीले कसको अनुसरण गर्ने, कसको सिको गर्ने? हवस् त, अर्को हप्ता फरक नयाँ विषयका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
ए बाबै भाषा र भेष एउटै, धनी गरिब सबैको देश एउटै। ए बाबै भाषा र भेष एउटै, धनी गरिब सबैको देश एउटै।
Brought to you by
भित्ता हुन्छ सबभन्दा बलियो शक्तिमान सिमेन्टले।
एपेक्स अल्टिमा सधैँ चाहनुहुन्छ